आमाले चाहिँ मेरो लागि आँप चाहिँ तासेर ल्याइदिएको अरे हो। सो यसरी काटेर खानु अरे। यसरी काटेर खाँदा चाहिँ के हुन्छ अरे?
खेर जाँदैन।
खेर जाँदैन अरे। सुतेको यस्तो गरममा
पिसिले बाउले सोध्न।
यस्तो गरममा पनि सिरक ओढिरहेछ नि त। आउने बित्तिकै गाइस यहाँनिर काँक्रा खुवाइ हुँदैछ, अर्ग्यानिक हो।
ल, म पनि यहाँ खाँदैछु।
हेलो एभ्रिवान, जय मसीह अनि स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अहिले भने चाहिँ म किचनमा आइसकेको छु, फेरि पनि as usual daily routine. So खाना सब्जी बनाउनु, अनि आमाले चाहिँ आज खाना सब्जी बनाउनु हुन्छ अरे हो। दाल भिजाएको। म के गर्नु अरे आमा? होइन, म त खाना त खाँदिनँ नि आज त।
त्यो भेट्यो कि त्यहाँ दुईटा पनि धुनुपर्ने छ त।
लुगा धोइदिनु म चाहिँ आमाको हो, आमा चाहिँ खाना सब्जी बनाउने।
त्यो लुगा धुनु सक्दैन नि त।
ल त्यसो भने लु निकाल्नु त लुगा, म धोइदिन्छु आमाको। आज चाहिँ मर्निङ रुटिनमा हल्का परिवर्तन आएको छ। अनि त्यो चाहिँ के भन्दा चाहिँ आमाले चाहिँ बनाउनु अरे खाना सब्जी दाल, म चाहिँ लुगा धोइदिनु पर्ने अरे हो आमाको। त्यही भएर आमाले सक्दैन घोप्टेर काम गर्नुको लागि। अनि त्यो स्पाइनल कर्डको प्रब्लम क्र्याक भएको कारणले गर्दाखेरि घोप्टेर काम गर्नु, गह्रौँ उचाल्नु हुँदैन। सो त्यही भएर आमाको लुगा धोइदिनु अरे। अनि आमाले चाहिँ खाना सब्जी बनाउनुहुन्छ अरे आज गाइस हो। गाइस, अनि आजको दिन यस्तो छ यी, जहिले बिहान चाहिँ यस्तै हुन्छ यी, धुम्मिरहेको, कुहिरो लागिराखेको हो यस्तो। अहिले चाहिँ आमाको लुगा चाहिँ यहाँ रहेछ गाइस, यो लुगा चाहिँ धोइदिनु पर्ने हो। गाइस, आज चाहिँ म ओछ्यानमै छु, ढल्केको ढल्केको छु हो। आज मैले खाना पनि बनाइनँ, खाना चाहिँ आमाले बनाउनु भयो। अनि मैले आमाको लुगा धोइदिएँ हो, बेड कभरहरू धोइदिएँ हो। सो म चाहिँ यहाँनिर ढल्केर आज एडिट गर्नु मलाई यति बेसी टाइम लाग्यो हो, भर्खरै सकेर भिडियो पनि अपलोड गरेँ भरेको लागि हो। सो गाइस, म चाहिँ रेडी भइसकेको छु सेवा जानको लागि बाबुहरूको सङ्गतिमा। अनि आज चाहिँ गाइस म चाहिँ बाबुहरूको सङ्गतिमा चाहिँ फर्स्ट टाइम प्रभुको वचनलाई बोलिरहेको छु। हुन त बिहा गरेर अगाडि पनि बोल्नु त बोलेको जस्तो लाग्छ, तर बिहा गरिसके पश्चात अनि नानी भइसके पश्चात चाहिँ दुईचोटि, आजसम्म दुईचोटि भयो म बाबु सङ्गति गएको। अनि आज मेरो समय परेको छ प्रभुको वचनलाई बोल्नको लागि पनि। सो म चाहिँ आज जाँदैछु बाबुहरूको सङ्गति, अनि कहाँनिर हो सो म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोस् होला। सुतेको यस्तो गरममा
पिसिले बाउले सोध्न।
यस्तो गरममा पनि सिरक ओढिरहेछ नि त। जाडो भएको?
चिसो हावा आएको देखेन, अहिले भरे त फेरि गरम हुन्छ।
गाइस, म चाहिँ आइपुगिसकेको छु यहाँनिर सेवा घरमा हो। बोजू हुनुहुन्छ। को छ यता चाहिँ? ए, दिलमा रहेछ नि त। जय मसीह। नेसा, के गर्नुभएको? भइ, खुट्टा बचाउँदैछ। सो म चाहिँ आइपुगेँ। ए, यहाँ पनि रहेछ नि त है। त्यही भएर राप आउँदो रहेछ, म देखेकै थिइनँ आगोमा। कहिले बनाउनु भयो यो चाहिँ?
यो हिजो अस्ति बनाएको।
ए हो, ठिक छ, ठिक छ।
हप्ता दिन जस्तो भयो।
बस्दै गर्नु पऱ्यो यहाँ अब म चाहिँ।
भजन गाएर उनको सामने आओ, भजन गाएर उनको सामने आओ।
म चाहिँ गाइस घर आइपुगिसकेँ। अनि दिन चाहिँ पानी पर्ला पर्ला जस्तो भयो हो। आमा रहेछ किचनमा हो। सो अघि बिहान चाहिँ घाम लागिरहेको थियो डरलाग्दो हो, मजाको घाम लागिरहेको थियो। अहिले चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ हो। सायद छिटो आउँदै पनि जस्तो लाग्यो। आमाले चाहिँ मेरो लागि आँप चाहिँ तासेर ल्याइदिएको अरे हो। सो यसरी काटेर खानु अरे। यसरी काटेर खाँदा चाहिँ के हुन्छ अरे?
खेर जाँदैन।
खेर जाँदैन अरे। That's love, that's mother's love. Am I right, guys? अन्त दुइटा चाहिँ किन तासेको? खाने आमा, खानु, म बेसी खाँदिनँ। म त अगाडि रहेछ सेवामा खाएर अन्त खाना कि।
चुप लागेर खा।
यो बेसी भयो नि त, एउटा तासेको भन्थ्यो नि त, आमा पनि खानु नि अन्त।
एउटा बाउले राखिदिए। जान्दैन, बाउले पनि ख्याक ख्याक थाहा छ।
धोइ अन्त।
धोई ओरी हात धोएर।
ठिकै छ त अन्त। गाइस, म चाहिँ अहिले तपाईँले हेरिसक्नुभयो होला हो, आमाले तासेर ल्याइदिनु भएको अनि काटी पनि दिनुभएको आँप चाहिँ खाँदैछु हो अहिले चाहिँ हो। एकदम दुइटा तासेर दिनुभएको थियो, एकदम दामी लाग्यो हो। खाएको खाएकै खाएको खाएकै भइसक्यो हो। खाँदैछु गाइस।
आमा खाँदैन लु।
खाएँ मैले।
खानु नि।
म त खान्छु किनेर फेरि। भयो, खा। मैले तिनवटा खाएँ। तेरो टाउको दुख्ने दबाई खाइदिएको, अहिले पो सन्चो भयो ल।
मेरो चाहिँ कसरी टाउको दुख्छ?
होइन हौ, तैँले दबाई दिएको थिएँ होइन, यहाँ रहेछ होइन, यो होइन। खाइदिएँ एउटा, चट्टै पो भयो।
कहिले दुख्यो टाउको चाहिँ?
अघि।
बेसी खानु हुँदैन नि त दबाई। घरि पानी पर्ला पर्ला जस्तो हुन्छ त, घरि यस्तो डरको घाम लाग्छ नि त। आम्मामाम, हेर्नु है, भुइँ हेर्नु नसक्ने खालको घाम गाइस, भुइँ हेर्नु नसक्ने खालको हो। त्यस्तो गर्दाखेरि पनि आँखा बिग्रिँदैछ, त्यस्तो घाम लाग्छ घरिघरि चाहिँ हो। घरिघरि चाहिँ फेरि पानी पर्ला जस्तो हो। मौसम पनि के भएको भएको, डरैलाग्दो घाम लाग्छ घरि हो, घरि पानी परेको परेको गर्छ हो। यति बेसी गर्मी भएर चाहिँ यहाँनिर चाहिँ अब दिउँसो चाहिँ हो। अनि अब बेलुका राति सुत्नु साह्रो पर्छ यस्तो भयो भने चाहिँ हामीलाई चाहिँ। यस्तो भएको कारणले गर्दा यो छत चाहिँ नि ढिलो तात्तिन्छ, ढिलो सेलिन्छ हो। च्यादरको चाहिँ अब छिटो तात्तिन्छ, छिटै सेलिन्छ नि त हो। यो यस्तो एक स्लेब भएकोहरू चाहिँ एकदम क्या हो, ढिलो तात्तिँदो रहेछ, ढिलो सेलिँदो रहेछ। अहिले चाहिँ गाइस म चाहिँ तल निरकुमारी दी अनि भेनाको घरबाट फेरि पनि घर जाँदैछु हो। त्यहाँ एकछिन गएको थिएँ गफ गर्नुको लागि, बात मार्नुको लागि। अन्त सो म अहिले चाहिँ जाँदैछु अनि 4:30 हुन आँटेको छ। सो अब बेलुकीको तयारी गर्नुपर्छ हो। अनि आज फेलोसिप पनि जानुपर्ने छ, युथ फेलोसिप। सो त्यही भएर छिटो छिटो खाना सब्जी पकाएर खाएर जानुपर्ने छ हो। अनि दिन पनि अलिक शीतल भइसकेको छ हो। शीतल भयो अलिक, शीतल भयो आमा अलिक।
शीतल यहाँ पसिना हेर्न त।
हँ?
त्यो तेरो बदलमा पानी ल्याइराख पर धोइराखेको छ।
गाइस, बत्ती आएछ हो। अनि बत्ती चाहिँ हाम्रोमा चाहिँ धेरै भएको थियो। अघि म सेवाबाट आउँदा पनि बत्ती थिएन हो, मेरोमा चार्ज पनि छैन। सो चार्ज गर्नु पऱ्यो, चार्ज गर्नु पऱ्यो भन्छु, बत्ती नै आउँदैन हो। सो बत्ती फाइनली आएछ गाइस हो। सो हेर्न सक्नुहुन्छ तपाईँले। सो म चाहिँ चार्जर पनि यहाँ यसमै छ, प्लगमै हो। सो चार्ज गर्न आँटेको छु। सो चार्ज गरेर फेरि पनि तपाईँलाई भेट्नेछु है। ल त गाइस, अब हामी चाहिँ लाग्यौँ हो युथ फेलोसिपतर्फ। मैले चाहिँ खाना पकाएर खाएर सो म हिँड्दैछु। अनि मसँग चाहिँ आज श्रद्धा पनि छ यहाँनिर हो। श्रद्धा चाहिँ तलबाट आउँदैछ। छिटो छिटो छिटो, किन ढिलो? किन भिडियो नगर्नु? तिमी भाइरल बनाइदिएको नि। लु लु लु, छिटो छिटो। हाम्रो घर चाहिँ गाइस यहाँनिर पर्छ। Welcome to ODF Plus Model Village, Lower Mamle, Mamle Gram Panchayat Unit, Namchi District, Sikkim.
छिटो हिँड।
Phone के छ अरे? यताबाट, यताबाट, यताबाट। आहा, मान्छे त होस न बेहोस छ त अन्त। छिटो हिँड, छिटो। हाम्रो फेलोसिप चाहिँ गाइस 6:30मा स्टार्ट हुन्छ, तर हामी चाहिँ अहिले बाटोमै छौँ हो। पुग्नुको लागि अलिक धेरै नै छ अनि 6:21 भइसकेको छ हो। सो we are, अब हामी चाहिँ एकदम छिटो छिटो हिँड्दैछौँ यहाँनिर। श्रद्धाले ढिलो गर्दैछ यहाँनिर, फोन खेलेर हिँड्दैछ। छिटो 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 छिटो, we are getting late, so we have to walk fast, okay. रात पनि पर्न आँट्यो, किरा पनि कराउँदैछ हो। आउने बित्तिकै गाइस यहाँनिर काँक्रा खुवाइ हुँदैछ, अर्ग्यानिक हो।
ल, म पनि यहाँ खाँदैछु। आलु चाहिँ सानो मात्रै छ है मान्छे। तपाईँहरू खानु मन पऱ्यो भने चाहिँ नि यहाँ डमर भाइन्सकोमा कन्ट्याक्ट गर्नुहोस् है।
यहाँनिर पनि हुनुहुन्छ दिलमाया दी हो, गजेन दा। अनि यहाँनिर आज उहाँको घरमा हो सेवा चाहिँ हो।
चढाऊ हृदयदेखि धन्यवाद, पवित्र परमेश्वरलाई धन्यवाद।
गाइस, अहिले चाहिँ हामी घर फर्किँदैछौँ हो। पानी परिरहेछ, झरीमा हामी हिँड्दैछौँ, श्रद्धा अगाडि अगाडि हो, अन्त म चाहिँ पछाडि पछाडि हिँड्दैछु हो। गाइस, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हो। यो चाहिँ स्नेल हो। अब कस्तो डरलाग्दो स्नेल छ यहाँ।
दबाई पनि टिपेर खान्छ दबाईको लागि भनेर।
How big is हो। कस्तो डरलाग्दो छ है गाइस, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी सेवा फर्किँदै गर्दाखेरि चाहिँ यहाँनिर मैले टक्कै यो देखेँ कि के पो रहेछ भनेको त, it's snail guys, snail. यस्तो ठुलो चाहिँ मैले देखेको थिइनँ, तर it's my first time.
फाइनली गाइस, म चाहिँ घर आइपुगेँ युथ फेलोसिपबाट। अनि यहाँनिर पसिना सरी भयो हो, हिँडेर आएको, अनि पानी पनि पर्दै थियो। सो घर आइपुग्दा चाहिँ पानी पनि रोकियो हो। सो आज चाहिँ म सुरक्षित साथ प्रभुको अनुग्रहमा फेलोसिप पुग्न सकेँ अनि सुरक्षित साथ फेरि फर्किआउन सकेँ। विशेष त परमेश्वर पितालाई नै धन्यवाद भएको होस्। अनि गाइस, आजको भ्लगलाई चाहिँ म यहाँनिर एन्ड गरिराखेको छु। अनि तपाईँहरू सबैजनालाई thank you so much for watching. अनि काइन्डली तपाईँले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला। फेरि पनि तपाईँहरू सबैजनालाई नेक्स्ट भ्लगमा भेट्नेछौँ।